नेपाली राजनीतिमा बालेन शाह रहस्यमयी पात्रका रूपमा छन्। अनपेक्षित रूपमा काठमाडौँ महानगरको मेयर जिते। चुनावको बेला बाहेक कहीँ कतै उनी राजनीतिक भाषण गर्दै हिँडेनन्। सञ्चार माध्यमबाट टाढा रहे, चुपचाप आफ्नो काम गरे। यही शैलीले उनलाई रहस्यमयी पात्रको रूपमा मात्रै उभ्याएको छैन, मुलुककै नेतृत्व गर्न आवश्यक व्यक्तिका रूपमा अघि सार्ने परिस्थिति निर्माण हुँदै गएको छ। बालेन अब कुनै एउटा स्थानीय तहको प्रमुख मात्रै रहेनन्, राष्ट्रिय राजनीतिको किङ मेकर बनिसकेका छन्। सक्रिय राजनीतिमा नहुँदै मुलुकको ठूलो राजनीतिक शक्ति बनेका छन्। जेनजी विद्रोहपछि त उनी राष्ट्रिय राजनीतिका केन्द्रबिन्दु हुन् भन्दा फरक पर्दैन। जेनजी आन्दोलनपछि निर्माण भएको अहिलेको परिस्थिति बालेनकै then हो। भदौ 24 गतेको विध्वंसपछि मुलुक अन्यल र सङ्कटतर्फ अघि बढ्दै गर्दा बालेनले प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीको नाम अघि सारे, परिणाम पनि त्यही भयो। नयाँ सरकार बनेसँगै संसद विघटन हुनुपर्ने शर्त राखे, परिणाम उनले भनेअनुसार नै भयो। त्यसो त जेनजी विद्रोहपछि चाहेको भए बालेन आफै प्रधानमन्त्री हुन सक्थे, तर उनले त्यतिबेला जिम्मेवारी लिएनन्। बरु जेनजीहरूलाई सम्बोधन गर्दै एउटा स्ट्याटस लेखे, यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो चुनावी सरकारको नेतृत्व गर्न तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति मेरो पूर्ण समर्थन छ। अगाडि आएको प्रधानमन्त्री पद त्यागेर उनले सुशीला कार्कीलाई देशको कार्यकारी प्रमुख बनाए। अरूलाई प्रधानमन्त्री बनाउन सक्ने उनी बालेन अब प्रतिनिधि सभाको निर्वाचनबाट आफै प्रधानमन्त्री बन्ने बाटोतर्फ लागेका छन्। पछिल्लो दुई दिनका उनका गतिविधिले पहिलाका बालेन र अहिलेका बालेनबीच आकाश जमिनको परिवर्तन देखाइरहेको छ। शाहले वैकल्पिक शक्तिहरूसँग छलफल तीव्र पारेका छन्। ठूला दलका फरक विचार राख्ने नेताहरूसँग पनि उनले कुरा गरिरहेका छन्। गत आइतबारदेखि नै उनी लगातार छलफल र संवादमा सक्रिय छन्। बुधबार राति र बिहिबार दिनभर बालेनले विभिन्न राजनीतिक दल र सामाजिक क्षेत्रका व्यक्तिहरूसँग छलफल गरे। छलफलमा काङ्ग्रेस नेता चन्द्र भण्डारी, जेनजी नेत्री रक्षा बम, विवेकशील साझाका नेता मिलन पाण्डे, डाक्टर भगवान कोइराला, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, कलाकार निश्चल बस्नेत, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी, सञ्चारकर्मी सुरज सिंह लगायत थिए। त्यहाँ पनि वैकल्पिक शक्ति एक हुने र सहकार्यबारे लगभग टुङ्गो लागेको नेताहरूको दावी छ। बुधबार रातभर छलफलमा बसेका बालेन बिहिबार बिहानैदेखि निरन्तर सक्रिय रहे। सुरुमा जेनजी अभियन्ता सुधन गुरुङसँग छलफल गरे, त्यस लगत्तै उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग छलफल गरे। छलफलमा बालेन र कुलमान नयाँ शक्तिहरूको सहकार्यका लागि तयार भएका छन्, तर अझैसम्म शक्ति बाँडफाँडबारे कुरा मिलि नसकेको नेताहरू बताउँछन्। बालेन पहिलो विकल्पका रूपमा नयाँ शक्तिहरूसँग मिल्न चाहेका छन्, तर आवश्यक परेमा आफै दल खोल्ने मुडमा पनि देखिएका छन्। कुलमानले पनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत एक भएर जानेबारे फरक मत राखेका छैन, तर उनले साथीहरूसँग छलफल गरेर निर्णय लिने जानकारी गराएका छन्। बिहिबार बिहान कुपन्डोलमा भएको बैठकबाट कुलमान निक्लने बित्तिकै काङ्ग्रेस नेता सुनिल शर्मा बालेनलाई भेट्न पुगे। शर्माले पनि वैकल्पिक र युवा शक्ति एक भएर जाँदा साथ र समर्थन दिने बताएका छन्। त्यसपछि दिउँसो बालेन र रवि पनि छलफलमा जुटे। बालेनसँगको संवादपछि रवि मुस्कुराउँदै निस्किएका थिए। उनले आफ्नो अनुहारले सकारात्मक सन्देश दिएको बताए। रवि र बालेन दुवै पक्षले सहमति गरेर जान सकिने बाटो रहेको बताइरहेका छन्, तर चुनावी सहकार्य गर्ने अथवा एउटै पार्टी बनाएर जाने भन्ने विषयमा टुङ्गो लागिसकेको छैन। यसअघि गत आइतबार र सोमबार पनि रवि र बालेनबीच संवाद भएको थियो। बालेनलाई मिलाएर अगाडि बढे रासोपा बहुमतसहित पहिलो शक्ति बन्ने रविको आकलन छ। पछिल्ला छलफलहरूमा बालेनले आफूलाई लोकतन्त्र, सङ्घीयता र संविधानप्रति प्रतिबद्ध व्यक्तिका रूपमा उभ्याएका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँको मेयर बनेका बालेनले कार्यकारी राष्ट्रपति हुनुपर्ने मत राख्दै आएको बताइने गरिएको थियो। पछिल्लो समय उनीसँग वार्ता गरेका जेनजी नेताहरूका अनुसार उनले कार्यकारी राष्ट्रपतिको पुरानो विचार परिवर्तन गरेका छन्, संसदीय राजनीतिको पक्षमा उभिएका छन्। राजनीतिक विषयवस्तुमा मौन, सञ्चार माध्यमबाट टाढा अनि आकलझुकल फेसबुकबाट सञ्चार गर्ने रणनीतिका कारण बालेन पछाडिको शक्ति के हो भन्ने कुरा शङ्काकै घेरामा थियो। कसैले भने उनको पछाडि पूर्व राजा ज्ञानेन्द्र छन्, उनी राजावादी हुन् भने, कसैले भने उनी विदेशी शक्तिका गोटी हुन्, देशलाई अस्थिरतामा लैजान मात्रै चाहन्छन्। तर जेनजी अगुवाहरूसँगको भेटमा उनले आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा स्पष्ट रहेको बताएका छन्। मेयरमा निर्वाचित भएपछि पनि बालेनले राजनीतिक भेटघाट गरेनन्, कतिसम्म भने प्रधानमन्त्रीलाई भेट्ने रुचि समेत देखाएनन्। तर यति बेला बालेन विभिन्न पक्षसँग संवादमा जुटेका छन्। पछिल्लो दुई दिनमा उनले रासोपा सभापति रवि लामिछानेदेखि डाक्टर भगवान कोइराला, कुलमान घिसिङ, रेशमलाल चौधरी, अमरेश सिंह, डाक्टर बाबुराम भट्टराई लगायत थुप्रैसँग भेटेर आफूलाई संवाद र समन्वयका लागि खुला राजनीतिक व्यक्तिका रूपमा देखाएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर जितेका उनी अब राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। बालेनका योजना अनुसार निर्वाचन आयोगमा देश विकास पार्टी नामको दल दर्ता छ। उनले अहिले सोही दलमा सबैलाई गोलबद्ध गर्ने प्रयास गरिरहेका छन्।